मानिस के हो? यो एउटा यस्तो प्रश्न हो जसको जवाफले पुरै सभ्यताको जग बसाल्छ। आज हामी CAUSA lecture manual भन्ने एउटा स्रोत सामग्रीको आधारमा मानव स्वभावबारे दुई एकदमै फरक दृष्टिकोणहरूको विश्लेषण गर्दैछौँ।
यो प्रश्न सुन्दा जति सरल लाग्छ, यसको जवाफले समाजको पुरै नक्सा कोरिदिन्छ। स्रोत सामग्री अनुसार यही एउटा प्रश्नको उत्तरभित्र दुई बिल्कुलै फरक संसार लुकेका छन्। आउनुहोस्, हेरौँ न त कसरी।
हो, मानवताका दुई दृष्टिकोण। समाजले मान्छेलाई कसरी हेर्छ, त्यसले उसको हरेक व्यवहारलाई असर गर्छ।
त्यसो भए आजको यो विश्लेषणमा हामी के गर्दैछौँ भने स्रोतले अगाडि सारेका यी दुई विरोधी विचारहरूलाई जस्ताको तस्तै हेर्दैछौँ। ल, सुरु गरौँ है त।
पहिलो, कम्युनिस्ट दृष्टिकोण। यस अनुसार मानिसलाई केवल एक भौतिक पदार्थको रूपमा हेरिन्छ। तर एउटा कुरा याद राख्नुपर्छ है, यो व्याख्या चाहिँ CAUSA पुस्तिकाको आफ्नै हो।
स्रोतको मुख्य तर्क के हो भने खराबीको जड मान्छेमा होइन, उसको आर्थिक प्रणालीमा छ। मतलब यदि निजी सम्पत्ति हटाइयो भने मान्छे आफै असल बन्छ। प्रणाली बदल्ने अनि मान्छे आफै पुनर्निर्मित हुन्छ। यही हो यसको चुरो कुरो।
अब यस दृष्टिकोणका केही मुख्य आधार हेरौँ न। यसले भन्छ, मानिस भनेको खासमा श्रमले गर्दा अलि विकसित भएको एउटा जनावर मात्रै हो। हाम्रो शरीर त्यो त केवल एउटा मसिन, अनि ईश्वर र अनन्त जीवन जस्ता कुराहरू त केवल भ्रम हुन्। भनेपछि त हाम्रो चरित्र पनि हाम्रो हातमा भएन, बाहिरी वातावरणले जे बनायो त्यही बन्यो।
ल, यस्तो सोचले समाजलाई कहाँ पुर्याउँछ त? स्रोतका अनुसार यसले त मानव अधिकार र स्वतन्त्रताको जग नै भत्काइदिन्छ। प्रेम र भावनाको त कुरै छोडौँ, त्यसलाई त राज्यको लागि पुरै नकार्नुपर्छ। पुस्तिकाले त यसलाई अमानवीकरण र रोबोटाइजेसन भनेको छ, जुन दासत्वभन्दा पनि खतरनाक हो रे।
यो विचारधारा कति कठोर छ भनेर देखाउन स्रोतले मार्क्सकै एउटा भनाइ राखेको छ। यहाँ प्रष्टै भनिएको छ, नयाँ प्रणालीमा जो मिल्दैन त्यो व्यक्तिलाई त बाटोबाट हटाउनै पर्छ।
ल, अब पालो आयो दोस्रो दृष्टिकोणको, काउसाको दृष्टिकोण। यहाँ चाहिँ मानिसलाई आत्माको रूपमा हेरिन्छ र यसले मानिस के हो भन्ने प्रश्नको पुरै फरक जवाब दिन्छ।
यहाँको आधारभूत मान्यता नै बिल्कुलै फरक छ। मानिस जनावर होइन, ऊ त ईश्वरको सृष्टि हो। ऊभित्र एउटा दिव्य मूल्य छ। हाम्रो यो शरीर त आत्मा बस्ने एउटा अस्थायी घर मात्रै हो।
अब यसका मुख्य सिद्धान्तहरू हेरौँ। यसले भन्छ, हामी ईश्वरका सन्तान हौँ, उहाँकै स्वरूपमा बनाइएका। हाम्रो उद्देश्य ईश्वर र अरूलाई प्रेम गर्नु। र यही विश्वास नै मानव मर्यादा र अधिकारको असली जग हो, जुन अघिल्लो दृष्टिकोणमा कतै भेटिँदैनथ्यो।
हो, यही हो मुख्य भिन्नता। पुस्तिकाले सम्पूर्ण द्वन्द्वलाई यही दुई परिभाषाको वरिपरि राखेको छ। एकातिर मान्छेलाई पदार्थ मान्ने सोच, अर्कोतिर आत्मा मान्ने सोच।
अब यो काउजा दृष्टिकोणले जीवनको एउटा नक्सा पनि कोरेको छ। यसअनुसार हाम्रो आत्माले तीनवटा चरण पार गरेर यात्रा गर्छ।
यी तीन चरणहरू एकपछि अर्कोको तयारी हुन्, जस्तै आमाको गर्भको तरल पदार्थबाट पृथ्वीको हावामा, अनि यो पृथ्वीको हावाबाट आध्यात्मिक संसारको प्रेममा। यो भनेको भौतिक संसारबाट आध्यात्मिक संसारतर्फको एउटा यात्रा हो।
स्रोतमा एउटा गजबको उपमा प्रयोग गरिएको छ। जसरी पेटभित्रको बच्चाले बाहिरको हावामा सास फेर्न फोक्सो विकास गर्छ, ठीक त्यसै गरी हामीले पृथ्वीमा रहँदा आध्यात्मिक संसारको लागि प्रेमको फोक्सो विकास गर्नुपर्छ रे।
यो प्रेमको फोक्सो भन्ने शब्द यही पुस्तिकाको हो है। यसको अर्थ हो प्रेम दिन र लिन सक्ने हाम्रो आध्यात्मिक क्षमता। स्रोतका अनुसार आध्यात्मिक संसारमा बाँच्नको लागि यो क्षमता नभई हुँदैन।
त्यसो भए पृथ्वीको जीवनको महत्त्व के त? स्रोतले भन्छ, यसको परिणाम सामाजिक मात्रै होइन, अनन्तसम्म रहन्छ।
अनि यो चित्रले त्यसलाई छर्लङ्ग पार्छ। एकातिर ईश्वरबाट आउने प्रेम र सत्यले आत्मालाई बलियो र परिपक्व बनाउँछ भने, तर अर्कोतिर घृणामा आधारित विचारधाराले चाहिँ आत्मालाई नै सुकाइदिन्छ। स्रोतले यसैलाई आध्यात्मिक मृत्यु भनेको छ।
यो कुरालाई बल दिन पुस्तिकाले बाइबलको एउटा पद पनि उद्धृत गरेको छ। यसले भन्छ, सबैभन्दा ठूलो अपराध कसैको शरीर मार्नु होइन, बरु आत्मालाई नै मार्नु हो। र यो पुस्तिकाले आध्यात्मिक मृत्युको अवधारणालाई साम्यवादसँग जोडेर हेरेको छ।
ल, यो सबै विश्लेषणपछि CAUSA पुस्तिका एउटा निकै जोरदार निष्कर्षमा पुग्छ।
यो पुस्तिकाको आफ्नै कार्य आह्वान हो, जुन उसको दार्शनिक तर्कबाट आएको छ। उनीहरूको तर्क के छ भने एउटा विश्व दृष्टिकोणले मानवताको आध्यात्मिक पाटोलाई नै ध्वस्त पार्छ।
अन्त्यमा एउटा प्रश्नमा सोचौँ न, हामीले मान्छेको बारेमा जे विश्वास गर्छौं त्यसले हामीले बनाउने समाजलाई आखिर कसरी आकार दिन्छ? सायद यो प्रश्नको जवाफ नै सबैभन्दा महत्त्वपूर्ण छ। एकपटक विचार गरौँ है त।